एयरलाइन्स पनि भन्ने, हामीले प्लेन पनि नकिन्ने, पुराना भएका प्लेन बेलामा सिचेक नहुने, मेन्टेनेन्स नहुने, ती ग्राउन्डेड हुने, नयाँ प्लेन किन्न पनि आँट नगर्ने। म कार्यवाहक प्रधानमन्त्रीज्यूलाई साक्षी राखेर भन्न चाहन्छु, यदि प्लेनै भएन भने नेपाल एयरलाइन्सको अर्थ रहँदैन। प्लेन चाहिन्छ। त्यो नेपाली आकाश, सुरक्षित आकाशमा हाम्रा प्लेनहरू सुचारू छन् भन्ने कुरा हामीले देखाउनु पर्नेछ। प्रत्येक विदेशीले नेपालमा आउँदै गर्दा, म मुस्ताङ जाँदै गर्दा, जोमसोम जाँदै गर्दा म बेलामा फर्किन सक्छु कि सक्दिनँ, त्यहाँ पोखराबाट फ्लाइट नियमित छ कि छैन, उसले त्यो हेर्ने गर्छ। र कोही पनि नागरिक मनाङबाट मुस्ताङ ट्रेकिङमा जाँदै गर्दा थोरङ पासमा बाटोमा मलाई कुनै सङ्कट पर्यो, म अप्ठ्यारोमा परेँ भने हेलिकप्टरले उद्धार गर्न सक्छ कि सक्दैन, कति समयभित्र म हस्पिटल पुग्न सक्छु, कति समयभित्र म सुरक्षित ठाउँ पुग्न सक्छु भन्ने कुराको पूर्वानुमान गरेर मात्रै ऊ आउँछ। त्यसैले हाम्रो संस्कृति र पर्यटनलाई, हाम्रो एडभेन्चरलाई यदि हामीले व्यापक बनाउने हो, यसका माध्यमबाट देशको जिडिपीमा अभिवृद्धि गर्ने हो भने हाम्रो आकाश सुरक्षित छ। हामी केही महिनाभित्र, केही वर्षभित्र ठोकुवाका साथ भन्ने छौँ, इयुले भनोस्, अमेरिकाले भनोस्, जोसुकैले भनोस्, नेपालको आकाश सुरक्षित छ। हामी आत्मविश्वासका साथ भन्न सक्नेछौँ र हामी आत्मविश्वासका साथ भन्न सक्नेछौँ नेपालको आकाश सुचारू छ। हामीले भनेको बेलामा भनेको पर्यटकलाई भनेको ठाउँमा पुर्याउन सक्छौँ, फिर्ता ल्याउन सक्छौँ भन्ने त्यो आत्मविश्वास बनाउने गरी हामी दृढताका साथ अगाडि बढौँ। म यो पर्यटन दिवसका अवसरमा कार्यवाहक प्रधानमन्त्रीज्यूलाई नै साक्षी राखेर भन्न चाहन्छु, हामीले जो जो ठाउँमा, जुन जुन ठाउँमा छौँ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको हैसियतले मैले काम गर्न सक्दिनँ भने मलाई यो मन्त्री पदमा बस्ने छुट छैन। कोही पनि निकायको प्रमुख यदि काम गर्न सक्दैन भने त्यसले त्यो निकायमा बस्ने छुट राख्दैन। त्यसका लागि कानुन हेरिरहनु पर्दैन, त्यसका लागि कुनै व्यवस्था हेर्नु पर्दैन। जनता छ, जनता सार्वभौम सत्ता सम्पन्न छ। सार्वभौम सत्ता जनताले, सम्पन्न जनताले भन्यो भने म मन्त्रीको पदबाट एक निमेष पनि नरहेर निस्किने त्यो नैतिक तागत मैले देखाउनु पर्छ। त्यो दिशामा म सबै निकायका प्रमुखहरूलाई र त्यसमा रहनुभएका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामी हाम्रो विविधतापूर्ण संस्कृति, हाम्रो विविधतापूर्ण प्रकृतिलाई व्यापक बनाउने दिशामा अगाडि बढ्नेछौँ, यसको सम्भावनालाई खोतल्ने दिशामा अघि बढ्नेछौँ। हामी आइकाओको अस्ति भर्खरै भएको सम्मेलनमा गएका थियौँ। फिजीले आफ्नो जिडिपीको 40% पर्यटनबाट आर्जन गर्ने गर्छ। मालदिप्सले आफ्नो जिडिपीको 80% आर्जन गर्ने गर्दछ। नेपाल यति धेरै सम्भावना भएको क्षेत्र, तर जिडिपीमा हाम्रो 5% पनि पर्यटन क्षेत्रको योगदान छैन। योभन्दा ठुलो दुर्भाग्य, योभन्दा ठुलो नालायकी अरू केही हुन सक्दैन। यो दुर्भाग्य र नालायकीलाई हामी चाँडै अन्त्य गर्न चाहन्छौँ। हामी हाम्रो जिडिपीमा पर्यटन क्षेत्रको योगदानलाई बढाउन चाहन्छौँ। यति भनिरहँदा निजी क्षेत्रका विज्ञ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। मैले यो मन्त्रालयलाई 2-2.5 महिना हेर्ने क्रममा मलाई के अनुभूति भयो भने निजी क्षेत्र अगाडि नलाग्ने हो भने हाम्रो मन्त्रालयले केही काम गर्न सक्दैन। निजी क्षेत्र अघि अघि, हाम्रो मन्त्रालय पछि पछि। त्यसका लागि तपाईहरूलाई कुन प्रकारको नीति चाहिन्छ, तपाईलाई कुन प्रकारको कानुन चाहिन्छ? हिउँदे अधिवेशन हाम्रो पर्यटन मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको इतिहासमा कानुन बनाउने अधिवेशन हुनेछ। म कार्यवाहक प्रधानमन्त्रीज्यूलाई नै साक्षी राखेर भन्न चाहन्छु, हाम्रा नीतिहरू बदलिनेछन्, हवाई नीति बदलिनेछ, पर्यटन नीति बदलिनेछ, संस्कृति नीति बदलिनेछ र हाम्रा कानुनहरू हामी बनाउनेछौँ। तर तपाईँले नीति बनाऊ र कानुन बनाऊ भन्दैमा तपाईँले सबभन्दा माथि राष्ट्रभक्तिलाई राख्नुपर्नेछ, देशभक्तिलाई राख्नुपर्नेछ। निजी क्षेत्रले देशभक्ति र राष्ट्रभक्तिलाई सर्वोपरि राखेर अनि नीति र कानुन बनाउन हामीलाई भन्नुपर्नेछ। त्यो यहाँहरूले भन्नुहुनेछ। हामी निजी क्षेत्रप्रति सम्पूर्ण रूपमा हामी सकारात्मक छौँ।
नेपाल सरकारबाट पर्यटन क्षेत्रमा योगदान पुर्याएका
हामीले एयरलाइन्स पनि भन्ने, हामीले प्लेन पनि
आयोजना गरिएको
गर्ने नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। यो बनगारी टप्पा नृत्य।
तपाईँ हामी सबैले एउटा कुरा यो जुन भनौँ न केही समय अगाडि देशमा चाहिँ शान्ति नहुँदाखेरि टुरिज्म सेक्टर मात्रै होइन, प्रायः सबै यो चाहिँ भनौँ न आर्थिक सेक्टर, सामाजिक सेक्टर, सबै सेक्टर्सहरूमा चाहिँ धेरै ठुलो धक्का पुगेको कुरा तपाईँ हामी सबैले चाहिँ अनुभव गरेका छौँ। र खास गरेर शान्ति बिना यो देशको यो चाहिँ जुन समृद्धिको मार्गमा अगाडि बढ्नको लागि शान्ति चाहिँ अति आवश्यक छ भन्ने कुरा तपाईँ हामी सबैले चाहिँ भोगिसकेको कुरा हो। त्यसकारण यसपटकको यो चाहिँ जुन विश्व पर्यटन दिवसको नारा जुन तपाईहरूले चाहिँ राख्नुभएको छ, यो एकदम सान्दर्भिक छ। र विशेष गरेर अब आजकै कार्यक्रममा यो चाहिँ पर्यटनमा चाहिँ आफ्नो चाहिँ जीवन लगानी गर्नुहुनेहरूबाट हामीले चाहिँ धेरै कुराहरू चाहिँ हामीले चाहिँ सुन्ने त्यो सुअवसर हामीले चाहिँ पायौँ। र म के भन्न चाहन्छु भन्दाखेरि टुरिज्म नेपालको कन्टेक्स्टमा यो चाहिँ पर्यटन, यो चाहिँ टुरिज्म सेक्टर एउटा चाहिँ इकोनोमीलाई चाहिँ अपलिफ्ट गर्नको लागि इन्जिनको रूपमा यो चाहिँ सेक्टरलाई चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ अगाडि अझ प्रभावकारी रूपले चाहिँ अगाडि बढाउनुको लागि त्यसमा चाहिँ ध्यान चाहिँ दिनु जरुरत छ जस्तो मलाई चाहिँ लागेको छ। हुन त अब हामी भन्छौँ यो चाहिँ पोलिटिकल स्टेबिलिटी पछि यो चाहिँ जुन इकोनोमिक स्टेबिलिटी र चाहिँ जुन भनौँ न सबै कुरालाई चाहिँ अलि सन्तुलित रूपमा चाहिँ देशलाई चाहिँ अगाडि बढाउने, समाजलाई अगाडि बढाउनुको लागि हामी सबैले चाहिँ यो चाहिँ टुरिज्म सेक्टरबाट चाहिँ जुन नेपाली समाजमा दिन सक्ने चाहिँ जुन यसको चाहिँ योगदान छ, त्यो योगदानलाई अझ हामीहरूले त्यो काम गर्नेहरूको भनौँ न अब होटल एसोसिएसन अफ नेपालै होला, त्यस्तै ट्यानको होला, क्यानको होला, यी सबै सेक्टर्सहरूको प्रब्लम्सहरूलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसमा चाहिँ हामीहरूले खास गरेर अहिलेको यो चाहिँ जुन वर्तमान सरकार छ, यो चाहिँ पार्लियामेन्टको सबभन्दा लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर बनेको सरकार, यो सरकारले गएको यो चाहिँ जुन इलेक्सनपछि बनेका सरकारहरूबाट जुन एउटा चाहिँ अस्थिरता कायम गर्दाखेरि जुन एउटा स्थिरता कायम गर्नेमा त्यो अभाव भएको कारणले गर्दाखेरि हामीले चाहिँ पोलिटिकल स्टेबिलिटी दिनको लागि यो दुवै पार्टीहरू मिलेर अरू पार्टीहरूलाई पनि समेटेर अहिलेको यो वर्तमान सरकार चाहिँ छ। र यो सरकार खास गरेर जनताको पक्षमा, जनताको लागि यो सरकारले अब चाहिँ हामीले चाहिँ काम सशक्त रूपमा चाहिँ अगाडि बढाउनेछौँ भन्ने कुरा पनि म यहाँ तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। र खास गरेर अब यो चाहिँ जुन टुरिज्म खास गरेर हाम्रो चाहिँ भनौँ न अब एडभेन्चर टुरिज्मलाई पनि यो नेपाल चाहिँ एकदम एउटा चाहिँ डेस्टिनेसनकै रूपमा चाहिँ डेभलप भइरहेको छ। एडभेन्चरिजम टुरिज्म मात्रै नभइकन अब चाहिँ भनौँ न अब चाहिँ ट्रेकिङदेखि लिएर यो चाहिँ जुन माउन्टेन क्लाइम्बिङदेखि लिएर यो चाहिँ स्काई, यो चाहिँ जम्पी अब यो के भन्छ यो स्काई डाइभिङदेखि लिएर सबैमा यो सेक्टरमा चाहिँ धेरै स्कोप भएको कारणले गर्दाखेरि हामीहरूले चाहिँ यसमा अलिकति अब चाहिँ ध्यान दिएर चाहिँ के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरामा हामी चाहिँ लाग्नुपर्छ। र नेपाल सरकारको काम भनेको के हो त भन्दाखेरि यो चाहिँ निजी सेक्टरलाई, प्राइभेट सेक्टर्सहरू जो होटलदेखि लिएर रेस्टुरेन्टदेखि लिएर यो चाहिँ भनौँ न विभिन्न यो चाहिँ ट्राभल टुर्स, यो चाहिँ जुन भनौँ न अब चाहिँ ट्रेकिङदेखि लिएर सबैमा काम गरिरहेको छ, उहाँहरूलाई काम गर्दाखेरि अप्ठ्यारा परेका त्यस्ता चाहिँ अब्सट्याकल्सहरूलाई हामीले चाहिँ त्यसलाई चाहिँ हटाउने र चाहिँ सहज रूपमा आफ्नो चाहिँ व्यवसायलाई चाहिँ अगाडि बढाउन सक्ने कुरामा चाहिँ हामी चाहिँ ध्यान दिन्छौँ भन्ने कुरा पनि यहाँ चाहिँ म भन्न चाहिँ चाहन्छु।
दिगो रूपमा विदेशी मुद्रा आर्जनको मुख्य स्रोत पर्यटन नै हो। आजको यसका साथै राज्यले घोषणा गरेको पर्यटन दशकलाई सार्थक बनाउन राज्यले अवलम्बन गरेको हर नीति कार्यक्रमहरूमा होटल सङ्घ लगायत हामी सबै पर्यटन व्यवसायमा लाग्नेहरू टुगेदर फर टुरिज्मको नाराका साथ सम्बन्धित सङ्घ संस्था सबैले काँधमा काँध मिलाएर सहकार्य गरेर यो देशको उन्नति प्रगतिको लागि हामी सधैँ अग्रसर रहेको पनि निवेदन गर्न चाहन्छौँ। मुलुकमा स्वदेशी ब्रान्डका होटलहरू साथसाथै विभिन्न अन्तर्राष्ट्रिय ठुला ब्रान्ड होटलहरूको विकास र विस्तारको क्रम सुरु भएको सँगसँगै मुलुकको त्रिभुवन विमानस्थल स्तरोन्नति भइरहेको सुखद पक्ष र नयाँ विमानस्थलहरू भैरवा र पोखरालाई पनि पूर्ण रूपमा सञ्चालनमा ल्याउन सके मुलुकमा पर्यटन आगमन आजको अवस्थाभन्दा दोब्बर हुन सक्ने हुँदा आगामी दिनहरू अझ सुखद रहने पनि हामीले अनुभव गरेको कुराहरू यहाँलाई निवेदन गर्न चाहन्छौँ।